देवेन्द्रमौलिमन्दारः मकरन्दकणारुणा विघ्नं मरन्तु श्रीराधा कृष्ण पाराब्जरेणव। भगवान भन्दै हुनुहुन्छ सबैको एउटा रोल मोडल हुन्छ, रोल मोडल हुन्छ। आफ्नो ओरिएन्टेसन अनुसार, आफ्नो पर्सनालिटी अनुसार हरेक व्यक्तिले आफ्नो रोल मोडल रोज्न सक्छ। र मलाई तिमीले रोल मोडल एउटै प्रकारको हुनुपर्छ भन्ने जरुरी छैन। तपाईँको रोल मोडल बृहस्पति जस्तो ज्ञानी बन्ने छु भन्ने छ भने बृहस्पति जस्तै बृहस्पतिको रूपमा मेरो उपासना गर्नुहोस्, बृहस्पतिका आदेशहरूलाई फलो गर्नुहोस्। You will be like a Brihaspati. यदि बृहस्पति नै हुन सक्नुभयो भने तपाईँ विद्वान हुनुहुन्छ। यदि तपाईँ ज्ञानी बन्न चाहनुहुन्छ भने वेद, यदि तपाईँ वाहन होइन म त काम गर्ने हो भन्ने छैन, ऐरावत भन्नुहोस्, उच्चैःश्रवा भन्नुहोस्, होइन म चाहिँ सबैमा शासन गर्छु भन्ने लाग्छ भने इन्द्र भन्नुहोस्, इन्द्रलाई रोल मोडल मान्नुहोस्। It's up to you. Arjun, म रोल मोडलको रूपमा उपलब्ध छु। संसारमा हरेक व्यक्तिको आफ्नो ओरिएन्टेसन अनुसार उसले जीवनमा रोल मोडल बनाउँछ। भनेदेखि भगवान श्रीकृष्ण 10औं अध्यायको 32औं श्लोकमा पुनश्च आफ्ना ती विभूतिहरूका बारेमा भन्दै हुनुहुन्छ कि सर्गाणामादिमध्यश्च मध्यम सर्गाणामादिरन्तश्च मध्यम चैवाहमर्जुन अध्यात्मविद्या विद्यानां वादः प्रवदतामहम्। अब यहाँ भगवान श्रीकृष्ण ज्यादै महत्त्वपूर्ण कुरा भन्दै हुनुहुन्छ कि समयमा म आरम्भ पनि म हुँ, मध्यम पनि म हुँ र अन्त्य पनि म हुँ। अब यो बहुत महत्त्वपूर्ण कुरा छ। जुन जन्मन्छ त्यो मध्य हुन्छ र त्यो मर्छ पनि। यसको अर्थ समय चाहिँ व्यक्तिहरूको लागि, जो जन्मन्छ उनीहरूको लागि हो र समय भगवानको लागि होइन, हामी जस्ता सामान्य प्राणीको लागि हो। काल अनन्त छ, तर म जस्ता जीव जुन एउटा समय विशेषमा उत्पन्न हुन्छन्, समय विशेषमा म जस्तो प्रौढ हुन्छन्, समय विशेषमा मर्छन्, त्यस्ताहरूका लागि म समय हुँ। धेरै छन् विद्याहरू, के जान्ने के नजान्ने बडो सङ्कट छ। भगवान कृष्ण भन्नुहुन्छ कि जतिहरू विद्याहरू छन् नि, ज्ञान प्रणालीहरू छन् नि, तिनी ज्ञान प्रणालीहरूमध्येमा अध्यात्म विद्या विद्यानाम म अध्यात्म विद्या हुँ। अध्यात्म विद्याको एउटा विशिष्टता छ, त्यो के हो भने भौतिक संसारमा पनि त्यसले जीवनलाई सहज बनाउँछ, मानसिक संसारमा मनलाई सहज बनाएर चाहिँ भौतिक संसारसँग त्यसको समायोजन गर्छ र अन्ततः अध्यात्म विद्याले भौतिक र मानसिक दुवै संसारका समस्याहरूलाई समाधान गर्दै धर्म अर्थ कामको उपयोग गर्दै त्यस्तो अवस्थामा पनि निरपेक्ष रहेर जीवन मुक्तिको बाटो देखाउँछ। यस अर्थमा अध्यात्म विद्याको ठुलो महत्त्व छ। हे अर्जुन, त्यो अध्यात्म विद्या म। धेरै मान्छेलाई संसारकै विद्या सबैभन्दा श्रेष्ठ लाग्छ, किनभने संसारको विद्याले तुरुन्त रिजल्ट दिन्छ, अध्यात्म विद्याले तुरुन्त रिजल्ट दिँदैन। जन्म जन्मान्तरमा पनि कहिलेकाहीँ रिजल्ट आउँदैन। यसमा बडो धैर्य चाहिन्छ। जोसँग धैर्यता छैन नि त्यसले आध्यात्मिक साधना गर्न सक्दैन। र तर्कहरूमा म सत्य हुँ। तर्क वितर्क कुतर्क धेरै हुन्छन्, तर जुन तर्कले सत्य स्थापित गर्छ, भगवान कृष्ण भन्नुहुन्छ कि त्यो तर्क म अक्षराणामकारोऽस्मि द्वन्द्वः सामासिकस्य च अहमेवाक्षयः कालो धातुहं धाताहं विश्वतो मुख। अक्षरमा म मकार हुँ, समासहरूमा म द्वन्द्व समास हुँ, समयमा म शाश्वत अर्थात् निरन्तर चलि नै रहने समय हुँ भने सृष्टिकर्ताहरूमा ब्रह्मा म नै हुँ। मृत्यु सर्वहरश्चाहं मुद्भवश्च भविष्यतां कीर्ति श्रीक्वाक्च नारीणां स्मृति मेधा धृति क्षमा। हरणकारीहरूमा मृत्यु हुँ, उत्पन्न हुने विषयहरूमा त्यसको नियम पनि म हुँ र नारीहरूमा रहेका स्मृति, कीर्ति, मिठो वचन, बुद्धि, धृति र क्षमा यिनी छवटा गुणहरू चाहिँ म हुँ। धेरैलाई लाग्छ कि मौलिक भारतीय वैदिक संस्कृतिमा नारीलाई अपहेलना गरिएको छ, तर भगवानको वचन सुन्नुहोस् त, भगवानले प्रष्ट भन्नुभयो नारीहरूमा छवटा गुण हुन्छन्। तिनी गुण के के हुन् त भन्दा स्मृति, लामो स्मृति, स्मरण शक्ति नारीहरूमा हुन्छ। नारीहरू कीर्तिवान हुन्छ। कीर्तिको अर्थ हामी उत्पन्न हुने नारी हो नि। नारीबाट नारी पनि उत्पन्न हुन्छन्, पुरुष पनि उत्पन्न हुन्छन्। त्यो बाहेक त अर्को उत्पन्न हुनु त नारीबाटै पर्छ। त्यही भएर त्यो कीर्तिलाई कसैले न। दोस्रो कुरा मिठो बोल्ने, जति वचन महिलाको मिठो हुन्छ त्यो अरू कसैको हुन सक्दैन। यो त आजभोलि प्रमाणित छ। हेर्नुहोस् त, जहाँ सफ्ट कामहरू छन्, जहाँ चाहिँ सबैभन्दा च्यालेन्जेस कामहरू छन्, जहाँ धैर्यताको आवश्यकता छ, त्यहाँ चाहिँ नारीहरूलाई विशिष्ट महत्त्व दिइन्छ। रिसेप्सनमा जानुहोस्, नर्सको काम हेर्नुहोस्, जहाँ धैर्यको आवश्यकता छ त्यहाँ नारीहरूलाई राखिन्छ, किनभने भगवानले त्यो गुण उहाँहरूलाई प्रदान गर्नुभएको छ। बुद्धि, धृति र क्षमा यिनी नारीको रूपमा म विद्यमान छु। बृहत्साम तथा साम्नाम गायत्री छन्दसामहं मासानां मार्गशीर्षोह मृत्युनाम कुसुमाकर। सामवेदका ऋतुमा म बृहत्साम हुँ, छन्दहरूमा गायत्री हुँ, महिनाहरूमा मङ्सिर र ऋतुहरूमा म कुसुमाकर वसन्त हुँ। त्यस्तै गरी दूतं छलयतामस्मि तेजस्तेजस्विनामहं जयोस्मि व्यवसायोस्मि सत्वं सत्ववतामहं। ठग विद्याहरूमा मलाई जुवा भनेर जान्नु, तेजस्वीहरूको तेज हुँ म, विजयमा साहस र बलवानहरूमा बल हुँ, त्यो बाहेक अरू केही हुन सक्दैन। वृष्णीनां वासुदेवोस्मि पाण्डवानां धनञ्जय मुनीनामप्यहं व्यास कवीनामुशना कवि। वृष्णिहरूमा म वासुदेव कृष्ण हुँ भनेदेखि पाण्डवहरूमा धनञ्जय तिमी, मुनिहरूमा व्यास ऋषि हुँ र कविहरूमा ज्ञानीहरूमा शुक्राचार्य उशना हो भनेर तिमीले मलाई बुझ्नुपर्छ। त्यसै गरी हे अर्जुन, दण्डो दमयतामस्मि नीतिरस्मि जिगीषतां मौनं चैवास्मि गुह्यानां ज्ञानं ज्ञानवतामहं। दमनकारीहरूको म दण्ड हुँ, विजयको चाहना राख्नेहरूमा म सदाचार हुँ। यहाँ महत्त्वपूर्ण कुराहरू भगवानले भन्नु, जसले संसारलाई विजय गर्न चाहन्छ नि ऊ चाहिँ सदाचारी हुन्छ। भ्रष्टाचारीले कहिल्यै पनि आफूलाई त जित्न सक्दै सक्दैन, तर उसको मोरल हाई हुँदैन। त्यही भएर उसले कसैलाई जित्न, जतिसुकै पैसा कमाओस्, जतिसुकै घर बनाओस्, तर उसको मोरल चाहिँ हाई हुँदैन। मोरल हाई हुनुको लागि सदाचारी हुन सक्छ र जुन सदाचारी हुन्छ ऊ नै संसारमा विजेता हुन्छ। यच्चापि सर्वभूतानां बीजं तदहमर्जुन न तदस्ति विना यत्स्नां स्यान् मया भूतं चराचरम्। हे अर्जुन, अझै भन्ने हो भने म समस्त प्राणीहरूको बीज कारण हुँ र कुनै पनि प्राणी म बाहेक रहन सक्दैन। धेरै नयाँ नयाँ सम्प्रदाय छन् नेपालमा। उनले भन्छन् हाम्रै परम्परा हुन्, हामीले मान्ने ईश्वर नै ईश्वर हुन्, अरूका नक्कली ईश्वर हुन्, तिमीहरूका ईश्वर भन्नुका त शैतान हुन्। तर भगवान कृष्णले प्रष्ट रूपमा भनिदिनु भएको छ कि सम्पूर्ण जीवहरूको कारण म हुँ। जब सबै भगवान श्रीकृष्णले प्रष्ट रूपमा म ईश्वर हुँ भनेर भन्नुभएको छ भनेदेखि धर्म परिवर्तन गरेर कुन ईश्वरकोलाई प्राप्त गर्न सक्नुहुन्छ? धर्म परिवर्तन गर्नुभयो भनेदेखि त भएको ईश्वरलाई छोडेर नाटासँग पहिला गए जस्तै हो। निर्णय आफ्नो आफ्नो घरमा भएको ईश्वरलाई त्यागेर अरूतिर गयो भने अङ्ग्रेजीमा एउटा भनाइ छ, rolling the stone gather न मास नो मास। जब ढुङ्गो पल्टिन्छ भिरबाट, आफ्नो ठाउँमा त पल्टियो पल्टियो, त्यो कहाँ पुगेर त्यो अडिने हो केही पनि थाहा हुँदैन। त्यही भएर ईश्वर हामीसँग हुनुहुन्छ। हामी ऋषिकुल परम्पराका वंशज हुन्। हामीले त्यो परम्परा आफूले पाएका छौँ भने जब श्रीकृष्ण नै हाम्रो आराध्य देव हुन्छ, विश्व चराचरको कारण हुनुहुन्छ भनेदेखि उहाँलाई उपासना गर्न छोडेर, उहाँको आदेशलाई मान्न छोडेर अर्की स्वास्नी खोजेर ल्याउने, घरमा स्वास्नी हुँदाहुँदै, पत्नी हुँदाहुँदै अर्की स्वास्नी खोजेर ल्याएर रडाको मचाउने र घरमा पति हुँदाहुँदै नाटासित पहिला जाने एकै क्याटेगोरीका हुन्। त्यस्तै गरी जसले धर्म परिवर्तन गर्छ त्यो चाहिँ न घरको रहन्छ न घाटको हुन्छ। त्यस कारणले पशुपतिनाथ, जगतजननी पार्वती भगवान श्रीकृष्णका आदेशहरूलाई पालन गरौँ।